नमस्ते, तपाईको पाचन शक्ति दुर्बल भयो अथवा तपाईले सामान्य खानेकुरा पनि पचाउन सक्नु भएन भने उत्तरोत्तर रोग कसरी लाग्छन् त भन्ने विषयमा यो भिडियो छ, अन्तिमसम्म हेर्नु होला। जस्तो पचाउन सक्ने क्यापासिटी डाइजेस्टिभ फायर राम्रो भएन भने दूषित अग्नि स दुष्ट अन्नम न तत् पचति लघ्वपि। लघ्वपि भनेको लघु भनेको हलुका खालको खानेकुरा पनि यदि पचाउन सक्दैन, त्यो दूषित भयो भने, जठराग्नि दुष्ट भयो भने र तपाईँले खाएको खानेकुरा सामान्य खानेकुरा पनि पचाउन सक्दैन। अब नपचिसकेपछि के हुन्छ, त्यो नपचेको अन्नले चाहिँ अपच अन्नले चाहिँ सुक्तत्व प्राप्त गर्छ। सुक्तत्व भनेको चाहिँ अपच अन्नले अम्ल र सुक्त भन्छ। अम्ल र सुक्त भनेको त्यो अम्लीय भाव त्यसले हुन्छ। अपच्यमानम सुक्तत्वम यत अन्नम विषरूपताम भनेपछि अब त्यो जब अम्लीय भाव प्राप्त हुन्छ त्यो चाहिँ विष शरीर चाहिँ के हुन्छ, सर्व शरीरमा फैलिन्छ। यसरी चाहिँ त्यसले के गर्छ, शरीरमा हामीलाई विभिन्न प्रकारका हानिकारक प्रभावहरू देखाउन थाल्छ। त्यो भएर चाहिँ तपाईँले खाएको खानेकुरा लघु अन्न पनि तपाईँको पचेन, त्यसले चाहिँ अम्लीय भाव ग्रहण गर्यो भने पहिलो तपाईँलाई हुन्छ हाइपर एसिडिटी, एसिड रिफ्लक्स। तपाईँहरू एसिड रिफ्लक्सको लागि धेरै उपचार गर्नुहुन्छ, एसिडलाई कम गर्ने खालको खानेकुरा खाँदा पनि, मेडिसिनहरू खाँदा पनि कम हुँदैन जबसम्म तपाईँले जठराग्निलाई राम्रोसँग प्रदीप्त बनाउनुहुन्न अथवा त्यसको चाहिँ अग्निको दूषित भएको अग्नि जुन हो त्यसलाई सम अवस्थामा ल्याउनुहुन्न भने यो समस्या रहिरहन्छ। त्यस्तै चाहिँ दिशा खुलेर हुँदैन, शिरशूल भन्छ होइन, टाउको दुख्ने समस्या हुनसक्छ, भ्रम हुनसक्छ, रिगाटा चल्ने हुनसक्छ, कम्मर को भाग चाहिँ दुख्ने कटिशूल हुनसक्छ। त्यस्तै गरेर अङ्गमर्द सर्व शरीरमा चाहिँ वेदना हुनसक्छ, दुखाइ हुनसक्छ। त्यस्तै गरेर शरीरमा चाहिँ जहाँ थिच्यो त्यसरी चाहिँ डकार आउने खालको समस्या हुनसक्छ, अरुचि हुनसक्छ, अविपाक हुनसक्छ, खाना राम्रोसँग नपच्ने, यस्ता यावत समस्याहरू चाहिँ जठराग्नि दूषित हुँदाखेरि हुने गर्छन्। त्यसले गर्दा चाहिँ यसलाई हामीले जठराग्नि दूषित हुन नदिनको लागि चाहिँ हामीले के गर्नुपर्छ, बेलैमा चाहिँ यसको चाहिँ हामीले समयमै निदान, त्यसलाई चाहिँ निदान पत्ता लगाएर त्यसका कारणहरू हटाएर सामान्य तरिकाले हामीले यसलाई उपचार गरियो भने यस्ता रोगहरूबाट हामी बच्न सक्छौँ। त्यसैले चाहिँ रोगलाई चाहिँ प्राप्त गर्नुभन्दा अगाडि तपाईँको जठराग्नि कस्तो छ, पेटको रोगको सुरुवात नै चाहिँ त्यो हो। त्यसले गर्दाखेरि आफ्नो डाइजेस्टिभ फायरलाई राम्रो राख्नुहोस्, आफ्नो पाचन शक्तिलाई राम्रो राख्नुहोस्। पाचन शक्ति गडबड गराउने खालका आहारहरू छ्यापछ्याप्ती बजारमा पाइन्छन्, त्यस्ता खानेकुराहरूबाट बच्नुहोस्। हस् त, धन्यवाद।